विपक्षी दलले संसद अवरोध गरेपछि संसद बैठक स्थगित भएको छ। थप जानकारी दिन संसद भवन नयाँ बानेश्वरबाट सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, संसदको बैठक केही बेरमा बस्ने जस्तो छाटकाट देखिएको थियो र अन्ततः स्थगित नै भएको छ। विभिन्न प्रयासहरू भएको थियो, छलफल भएको थियो, तर बैठक स्थगित किन गरियो?
तपाईँले भने जस्तै रूपा, बिहानदेखि 11 बजे बोलाइएको बैठक विपक्षीको एउटै मागले गर्दाखेरि बैठक सुचारू हुन सकेन। 2 बजेका लागि स्थगित गरियो, पुनः भोलि बिहान 11 बजेका लागि स्थगित गरिएको छ। सरकारले प्रयासहरू गरेको थियो, मध्यमार्गी बाटो खोज्नका लागि उपप्रधानमन्त्रीले बोल्ने, विभागीय मन्त्रीले बोल्ने लगायतका प्रयास गर्दा पनि सुचारू हुन सकेन। प्रतिपक्षले भने प्रधानमन्त्री आएरै रोस्टरमा जवाब दिनुपर्ने उहाँहरूको एक माग थियो, त्यसकारण बैठक आज बस्न सकेन, स्थगित भयो। यही विषयमा सरकारले बिहानदेखि के के तयारी गर्यो, अर्थात् के के कुरामा सहजीकरण गर्न खोजेर, के उहाँहरूलाई कसरी मनाउन खोजेर यो आज सहज ढङ्गले बैठक चल्ने वातावरण बनाउन के के गर्यो भन्ने विषयमा चाहिँ हामी सत्तापक्षका मुख्य सचेतक माननीय महेश बर्तौलासँग कुराकानी गर्छौँ। रूपा, के के भयो त आज दिनमा, किन हुन सकेन र अब के हुन्छ? मान्यज्यू, यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद छ।
यसो बिहानदेखि तपाईँहरूले प्रयास त गर्नुभएको थियो, बिहानदेखि नै के के प्रयासहरू गर्नुभयो र अन्तिममा किन हुन सकेन?
पहिलो कुरा त अपोजिसन र मेजर अपोजिसनले कुलमान घिसिङलाई पदबाट हटाइएको बारेमा उहाँहरूले सदनमा आएर सामान्य प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ भन्ने माग राख्नुभयो। हिजोदेखि त्यो माग राखेर आन्दोलन गरिरहनु भएको छ, हाउस चल्न दिनुभएको छैन। हामीले भन्यौँ सम्बन्धित विषयहरूका सन्दर्भमा यो अदालतको क्षेत्राधिकारको विषय पनि बनिसक्यो। उहाँ क्याबिनेटले गरेको निर्णयले मलाई मर्का पर्यो भनेर उहाँ अदालत प्रवेश गरिसक्नुभयो, न्यायका लागि रिट दर्ता गरिसक्नुभयो। अदालतको क्षेत्राधिकारमा प्रवेश गरेको विषयलाई नेपालको संविधानको धारा 105 बमोजिम पनि अनावश्यक बहसमा त्यो बन्देज लगाइएको छ। बन्देज लगाएको विषय चाहिँ संसदको बिजनेस बनेर प्रधानमन्त्रीले त्यसमा जवाफ दिने, अन्य सरकारका कोही मन्त्रीहरूले जवाफ दिने र त्यसले निर्णय प्रक्रियालाई, अदालतले लिने निर्णय प्रक्रियालाई प्रभावित पार्ने यो हिसाबको मनसाय राखेर काम गर्न पाइँदैन। त्यो संविधानले बन्देज लगाएको विषय हो। यो कुरा हुँदाहुँदै पनि उहाँहरू जबरजस्ती प्रधानमन्त्री नभइकन हुँदै हुँदैन भनेर जसरी अटेरी गरिरहनु भएको छ, यो चाहिँ सामान्यतया संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढोस् भन्ने मनसायबाट होइन कि संसदलाई गतिरोध कायम गर्ने त्यो मनसायका साथ दुराशययुक्त ढङ्गबाट यो काम गरिरहनु भएको छ। यसका बावजुद पनि हामीले भने उहाँहरूले आन्दोलन गर्नुभयो। आन्दोलनको विषय अदालतको क्षेत्राधिकारको विषय बनिसक्यो, भोलि पेशीमा चढाइएको छ, चढेको छ भने यो विषयमा सरकारले आएर सरकारले गरेको निर्णयका बारेमा सरकार आफैले आएर बोल्ने, स्पष्टीकरण गर्ने कुरा राम्रो होइन। तथापि ठिक छ, विभागीय मन्त्रीहरूले आएर जवाफ दिनुहुन्छ, उहाँहरू मान्नुहुन्न। हामी उप प्रधानमन्त्रीको तहबाट आएर जवाफ दिनुहुन्छ, त्यो पनि मान्नुहुन्न। यसले के देखाउँछ भन्दा सानोभन्दा सानो विषयमा पनि प्रधानमन्त्रीलाई हाउसमा तानेर स्पष्टीकरण र जवाफ दिन लगाउने, त्यो पनि अदालतको क्षेत्राधिकारसँग जोडिएको विषयमा यो सुहाएन। त्यसकारण यो खालको अवरोध आफैमा पनि असंवैधानिक हो, अव्यवहारिक हो। उहाँहरूले यसलाई बुझ्नुपर्छ। यो देशमा 1 लाखभन्दा बढी कर्मचारीहरू छन्। पिएनदेखि विभिन्न अफिसर होला, उहाँ सहसचिव तहको कर्मचारी, उहाँको बारेमा सरकारले आवश्यकताका आधारमा कसैलाई सरुवा गर्ला, कसैलाई बढुवा गर्ला, कसैलाई पदोन्नति गर्ला, कसैलाई बर्खास्ती गर्ला। सरकारको नियमित काम प्रक्रियामा यस्ता निर्णय होला, कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। 5जना मान्छे रत्न पार्कमा उभिने बित्तिकै, सदनमा उफ्रिने बित्तिकै त्यो विषयमा प्रधानमन्त्रीले आएर जवाफै दिनुपर्छ भन्ने कल्चर, त्यो खालको इतिहास, त्यो खालको परम्परा वा नजिर विकास गर्ने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण विभागीय मन्त्रीले जवाफ दिने कुरा, जवाफदेही हुने कुरा, सरकारले सुन्ने र मेजर अपोजिसनको कुरालाई सम्बोधन गर्ने कुरा नाइ भनेको छैन, सरकारले हुँदैन पनि भनेको छैन। सरकार सुन्न, छलफल गर्न तयार छ, सम्बोधन गर्न तयार छ। आज अन्तिम समयसम्म उप प्रधानमन्त्री तथा मान्य अर्थमन्त्री विष्णु पौडेल यहाँ बसिरहनु भएको छ। हामीले पटक पटक आग्रह गऱ्यौँ मेजर अपोजिसनलाई, उहाँहरूले मान्नु भएन। त्यसकारण भोलिसम्मको लागि हाउस बन्द भएको छ। हाम्रो आग्रह छ यो विषयमा उहाँहरूले अनावश्यक अर्घेला नगरियोस् र उहाँहरूको एउटा मनसाय के छ भने प्रतिस्थापन विधेयकलाई पास गर्न नदिनका लागि उहाँहरूले प्रयत्न गरिरहनु भएको छ। यो कुरा चाहिँ वास्तवमा आफैमा ठिक होइन भन्ने मलाई लाग्छ। हस्, धेरै धन्यवाद।
रूपा, हामीले सत्तापक्षका मुख्य सचेतक माननीय महेश बर्तौलासँग कुराकानी गऱ्यौँ। उहाँले सत्तापक्षको भनाइ छ कि उपप्रधानमन्त्री बोल्नुहुन्छ या विभागीय मन्त्रीले जवाब दिनुहुन्छ, सरकारले इन्डोर्स गर्छ, तर प्रधानमन्त्री आएर बोल्नुहुन्न भन्ने उहाँको अडान छ भने त्यसै गरी प्रतिपक्षी दलहरूले भने प्रधानमन्त्री रोस्टममा आएर बोल्नुपर्छ अर्थात् जवाब दिनुपर्छ, नत्र बैठक बस्न सक्दैन। आजका लागि यसरी बैठक स्थगित भएको छ। भोलि बिहानसम्मका लागि अब बाँकी भोलि नै थाहा हुनेछ।
प्रकाशजी, अब भोलि बिहान 11 बजेको लागि बैठक सारिए पनि यो बीचमा अब प्रधानमन्त्री संसदमा नआएसम्म, प्रधानमन्त्रीले उत्तर नदिएसम्म हामी बैठक बस्न दिँदैनौँ भनेर विपक्षीको एउटा रटान नै जारी रहेको अवस्था छ। भोलि बिहान के हुन सक्छ?
जस्तो आज दिनभरको कुरा गर्ने हो भने पनि एक एक स्टेप अगाडि बढेको देखिन्छ। जस्तो प्रधानमन्त्री हिजोसम्म के भन्दै हुनुहुन्थ्यो भने आज बिहानसम्म पनि उहाँले सरकारले जवाब दिइसक्यो, एउटा कर्मचारी ल्यायो, अर्को हटायो, एउटा ल्यायो, जवाब दिइसक्यो, अब दिन।
प्रकाश बम हामीलाई संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष जानकारी दिइरहनु भएको थियो। आज कुलमानलाई हटाइएको बारे संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बैठकमा विरोध भयो। दुवै बैठक स्थगित भइसकेको अवस्था छ। भोलि बिहान 11 बजेका लागि बैठक बोलाइएको छ। सत्ता पक्षले सरकारका विभागीय मन्त्रीहरूले कुलमानलाई हटाइएको विषयमा संसदमा आएर बोल्नुहुनेछ भनेर भनिरहेको अवस्था छ, तर प्रधानमन्त्री आउन मिल्दैन भनिरहेको अवस्था छ भने विपक्षीले प्रधानमन्त्री आफै उपस्थित भएर रोस्टरमा उहाँले उत्तर दिनुपर्छ भन्ने रटानमा लागेका छन्।